नमस्कार हो, जय मसी फ्याफुल्ला हजुर। ल आज पनि फेरि हामी जङ्गल घुम्ने क्रममा साङचेनको मर्वा खर्काभन्दा अलिक पारिपट्टि आएको छु। मसँगै एकजना साथी आउनुभएको थियो, साथी हरायो, कहाँ हरायो कहाँ हरायो, पारितिरै हरायो। जङ्गल घुम्ने क्रममा यहाँनिर एकदमै है यो सेतो गुराँस टन्नै रहेछ है। आजभोलि यो च्याउ पाउने सिजन हो। यहाँनिर अलिअलि भुइँमा अलिअलि च्याउहरू उम्रिँदै रहेछ। मैले चाहिँ यस्तो भुइँको च्याउ खोजेको होइन, रुखको च्याउ खोजेको। ओहो, यहाँ त के के हो, च्याउ त टन्नै रहेछ त भुइँमा त। यसरी करायो भने बाघ जाने, के अरे भालु जान्छ अरे कि। हेर्नु त च्याउ, ए पुरै टकम्मै छ हो। यो खाने च्याउ हो कि नखाने च्याउ हो थाहा भएन। यो चाहिँ म खाँदिनँ, म टिप्दिनँ। सेतो सेतो च्याउ त टन्नै रहेछ हौ। मैले चाहिँ तामाङ भाषामा भन्छन् मार्मो स्यामो, त्यो खोजेको यहाँ अलिकति भेटाएको छु। अझै त्यसमा थपथुप केही पाउँछ कि भन्ने हेतुले चाहिँ म हिँडिरहेको छु। यहाँनिर पुरा भलाएछ है। खै छैन त यार पानी। ओहो, पानी त गहिरो छ कि क्या हो। हामी घनङर जङ्गलभित्र पस्दैछु। आमामामामामा, के च्याउ हो यस्तो? आहाहा, टन्नै छ त यार यस्तो च्याउ त। मैले खाने च्याउ चाहिँ एउटा पनि भेटेन है। चिप्लिनु चिप्लिनु खोज्छ त। जुकाले पनि टोक्यो क्या हो। अलिअलि चिला चिला जस्तो लाग्यो। जुका हेर्नुपर्छ क्या हो। खै यता त केही छैन त यार। ओहो, त्यो के च्याउ हो? कता यतातिर च्याउ पाउँछ कि भनेर आएको, केही छैन हो। माथितिर त भिड पो रहेछ। आमामामामामा हो, लाली गुराँस, सेतो गुराँस, सेतो गुराँस मात्रै रहेछ। यसमा उम्रेको उता खानु हुँदैन भन्छन्, च्याउ त विषादी हुन्छ अरे, विषादी। है केही छैन त, यहाँ त रुख ढले रहेछ। ल हेर, यस्तो बिचमा पनि गोठ बसेको रहेछ है। हेर्नु त कसरी बस्यो होला यस्तो जङ्गलको बिचमा। च्याउ भन्ने चिज पनि कहाँ गएछ है, छैन त यार। यो कुनातिर कतै छ कि, यो कता कुनातिर हेर्नु पर्यो। च्याउै छैन त यार, म त रितै भयो त। अन्त भुइँमा त के के च्याउ हो, के के च्याउ हो। यतातिर यहाँ खोइ के च्याउ हो, खाने च्याउ त होइन होला, यस्तो च्याउ छ। ऊ त्यहाँ अलिकति रहेछ है, मैले खाने च्याउ त्यहाँ अलिकति रहेछ, धेरै छैन, दुई तिनवटा। आहाहाहा, मैले खाने च्याउ यो है, ऊ त्यहाँ पनि रहेछ। हेत्तेरिका, यस्तो च्याउ त्यहाँ माथि पनि रहेछ, यहाँबाट देखिरहेको छु मैले। हा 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 हा, क्या गजबले देखिन्छ है। ऊ त्यहाँ माथि हेर्नुहोस् त च्याउ, आहा लठुम्म छ है त्यहाँ, धेरै त छैन रहेछ। ऊ त्यहाँ हेर्नुहोस्, ऊ त्यो रुखमा ठ्याक्क बेलैमा म आइपुगेछु क्या। अब केही दिनपछि त यो सबै कुहिएर जाने रहेछ, टुक्क कुहिएर पो गएछ त। ल हेर्नुहोस् त, आज मैले खोजेको च्याउ यही हो है। हेर्नुहोस् यो मुनितिर यतिकै छ, अनि यतातिर आहाहाहाहाहा, मैले खोजेको ग्याबाले खोजेको च्याउ यही हो। आउनुहोस् है तपाईँहरू पनि खानु हुन्छ भने। अझ यतातिर खोइ के हो, ल हेर्नुहोस्, ऊ यतातिर नै रहेछ। ल आजको भाग लगभग लगभग पुग्यो, पुगेन नपुगेन जाने अब, तर खासै भेटेन, अलिकति डर डर जस्तो लाग्यो। यहाँनिर अरूभन्दा नि भालु लाग्छ, त्यो भएको कारणले मलाई चाहिँ अलिकति एक्लै भएको कारणले। मेरो साथी यो पारिपट्टि कहाँ छुट्यो कहाँ छुट्यो, कहाँको खाल्टोभित्र पऱ्यो कि भेट्दै भेटेन साथी, त्यो भएको कारणले अब ग्याबा फर्के। हेर्नुहोस्, यो सेतो गुराँस चाहिँ फुल फुल्ने बेला है। हामी प्रायः जस्तो कहिले पनि यो फुलेको ठाउँहरूमा नआइपुगेको मान्छेहरूलाई चाहिँ यसको बास्नाले चाहिँ टाउको दुखाउने, वाक वाक आउने जस्तो हुन्छ है। तर यो चाहिँ वैशाखतिरै फुल्दो रहेछ, वैशाख जेठ अन्तिमतिरै। खै अघि म कहाँबाट पसेको थियो बिर्स्यो। अब यो खोला खोला हुँदै अब म आफ्नो रुमतर्फ जान्छु। तल एउटा पुल छ है, त्यो पुल हुँदै ए अघि गोठ भएको ठाउँमा पो आइपुगेछ त, मलाई त थाहै भएन झन्। अब यतिकै यता यता यतैबाट जान्छु है। जाँदैछु। भुइँतिर त सेतो च्याउ त जति पनि भेट्दो रहेछ त। यो चाहिँ कल्दा दोङ्गो लडेर यो सबै रुखहरू लडेछ है, यो बाटै बन्द भएछ हौ। है एउटा रुखमा जाममा एउटा तरकारी के अरे च्याउ भेट्दै थिएँ। यो घेवा कति खुसी हुन्थ्यो होला हौ। अब यो घेवा अब जाने बाटो छैन रहेछ, अब कहाँ बाटो जाने होला।
हेर्नु त बडा गाह्रो पो छ त हो जङ्गलमा हिँड्न त। ल हेर्नुहोस्, यस्तो नाग्दै जानुपर्छ। हैच, हेर्नु त कत्रो कत्रो रुखहरू ढलै रहेछ है। आमै टुक्का अलिकति ढिलो भएछ, यहाँनिर कुहिएछ नि। हेर्नुहोस् यो सेतो गुराँस है, हेर्नु त कति धेरै। ल हेर्नुहोस्, यहाँनिर रुख दाउरा चिरेको रहेछ, काठ चिरेको रहेछ दाउरा होइन। ओहो यहाँ रहेछ हौ, यहाँ रहेछ। ए ल हेर्नुहोस् च्याउ यहाँ चाहिँ फलिरहेको, के अरे यो माथितिर चाहिँ जम्मै कुहिएछ त नि हौ। ल यो च्याउलाई हामी टिप्नेछौँ है, भरे यसको तरकारी खानेछन्। ग्याबाले आज एक थाल भात बढी खान्छ, तर मोटाउने चाहिँ कहिले होइन है, घट्दै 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 गइरहेछ। त्यो भएको कारणले मन त लाग्छ खानालाई, तर यो कहाँ जान्छ कहाँ जान्छ, यो ज्यान अलिकति गडबड गडबड भएको छ क्या। ल हेर्नुहोस्, आज साथी पनि हरायो। यतातिर मान्छे आएछ, यो पनि कुहिएछ। कतै यसो पाइन्छ कि भनेको पाउँदैन, छैन रहेछ। यतातिर मान्छे आएछ, सायद त्यो भएर नै होला, छैन। यहाँ चाहिँ मान्छे त्यो काठ चिर्न लागि बसेको रहेछ। ल हेर्नुहोस् पानी, त्यो पानी त्यो खोलाको पानी यतापट्टि निस्केको जस्तो लाग्यो। चिप्लिला भन्ने डर। राइट, हाय हाय, यहाँको पुल आइपुग्यो हो। यो हो त्रिशुली नदी। हेर्नुहोस्, यो चाहिँ त्रिशुली नदी हो। यो गोठमा जानको लागि बनाएको पुल, तर चिप्लिने सम्भावना बढी छ है। त्यतातिर के छ म ल हेर्नु, ओह्रालो हेर्नु, यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ पनि रहेछ है। ओहो हो, यस्तो ठाउँ पो रहेछ त। आहा, मान्छे बसेको है। आहा, के हो त, कतै च्याउ छ कि? ल हेर्नु, ए ओह्रालो हो, ओह्रालो ओह्रालो। ढुङ्गाको घर परमेश्वरले चाहिँ सृष्टि गरिदिनु भएको यो है। दुःख पनि गर्न नपर्ने, पानी पनि नपर्ने। ल हेर्नु, यो चौरी गाई भेडा बाख्रा हिँड्ने पुल, यो कुनै गाउँमा जाने पुल होइन है। ल हेर्नुहोस्, त्रिशुली नदी चिप्लिन्छ कि भन्ने डर हुँदो रहेछ है। ल अघि च्याउ खोज्न गएको जङ्गल त्यही हो। ल तपाईँहरू सबैजनालाई धन्यवाद। यो ग्याबललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र तपाईँहरू पनि यो ठाउँमा आउनु भएको छैन अहिलेसम्म, हेर्नुहोस् यो लेक कस्तो रहेछ। र यस्तो ठाउँमा फेरि नेपाल अनि चाइनाको सरकारद्वारा एकदमै हाइड्रो पावर बन्दैछ। यो कति 80 मेगावाट हो कि कति भने जस्तो लाग्थ्यो है। तर यहाँ अलिकति हिँड्यो भने स्वाँ स्वाँ हुन्छ है, सास बढ्छ क्या, स्वाँ स्वाँ भनेको है। ल हुन्छ, धन्यवाद। हेर्नुहोस् अघि हो त्यो जङ्गलको भित्रतिर पुगेको थियो पल्लो है। अब चाहिँ म मेरो रुमतिर जाँदैछु। Bye bye.